गुड मर्निङ, नमस्कार। अहिले भने यतिखेर चाहिँ म खरसाङ बजारमा बिहिबारे हाट यसो नजारा हेर्दै आएको छु है। आज बिहिबार पनि हाटमा एकदमै भिडभाड, अरू बेला भन्दाखेरि आज अलिक धेरै भिड रहेछ है। एकदम नजारा यस्तो छ आजको है। बजारको चाहिँ आज यस्तो रहेछ, अरू बेला अरू समयको भन्दाखेरि चाहिँ आज अलिक भिडभाड देखियो। गरम पनि छ। पेट्रोलिङ ड्युटी अनि यहाँ यस्तो छ, गाडीको चप्पा छ। र आउँदाखेरि एउटा कुरो चाहिँ मैले यहाँ एउटा एकदमै राम्रो कुरो पनि देखेँ। यहाँनिर आइपुग्दा हाम्रो दुईजना बहिनीहरूले चाहिँ है, के हो नानी, यो बिमारी किडनी पेसेन्टको लागि हो कि अनाथ नानीहरू? एकदमै राम्रो सराहनीय काम हाम्रो यहाँ दुईजना बहिनीहरूले, हाम्रै हिल्सको दुईजना सानो सानो हाम्रै चेलीहरूले है एकदमै राम्रो काम गरिरहेको रहेछ, खुसी लाग्यो है। अनि तपाईँको नाम?
मनिता मगर।
मनिता मगर। तपाईँ एकदमै दामी काम। कहाँ पढ्नुहुन्छ? कहाँ यो चाहिँ कहाँनिरको उयसको हो नानी?
अहिले चाहिँ हामीले नेपालको लागि।
नेपालको लागि है, अनाथ नानीको लागि है। एकदमै दामी, कस्तो राम्रो राम्रो काम गर्नुभएको, एकदमै खुसी लाग्यो। यसरी नै है अरूले पनि हाम्रो भाइ बहिनीहरूले यस्तो बहिनीहरूले जस्तै राम्रो कामहरू है गरोस् भन्ने क्या एउटा म के भन्नु चाहनुहुन्छ एउटा बहिनी, अरूलाई पनि के सूचना दिनु चाहनुहुन्छ तपाईँहरूले? एकदमै राम्रो।
धन्यवाद दाजु।
हुन्छ हुन्छ, के भन्नु चाहनुहुन्छ? हुन्छ, thank you. हुन्छ, एकदमै राम्रो काम गरेर जानु अझै है। एकदमै बहिनीहरूलाई सधैँभरि राम्रो होस्, चिताको सबै राम्रो होस्, नानीहरूको अनाथ नानीहरूको पनि सबै सधैँभरि राम्रो एकदमै भएर जाओस्। हुन्छ हुन्छ, thank you बहिनी। यहाँ एकदमै है हाम्रो सानो सानो बहिनीहरूले कति राम्रो कामहरू गरेको, यस्तो नानीहरूले है यति राम्रो काम गरेको, कहाँ टाढाबाट आउनुभएको रहेछ, नेपालबाट है। हाम्रो यहाँ दार्जिलिङमा, दार्जिलिङको खरसाङ बजारमा आएर सानसानो अनाथ नानीहरूको लागि उहाँहरूले बिचरा है डोनेसन कतिवटा आशा लिएर आउनुभएको रहेछ। र सकेसम्म उहाँहरूलाई बिचरा है बाउ आमा नभएको नानीहरूलाई, अनाथ नानीहरूलाई 1 रुपियाँ 2 रुपियाँ भए पनि है सकेसम्म सहयोग गरिदिनु हुन्छ है भन्ने आशाले नै त लिएर आएको थियो होला, आएको होला उहाँहरू है। र नानीहरूको पनि सधैँ सोचेको पुगोस्, राम्रो होस्, त्यो नानीहरूको फ्युचर भविष्य आउने फलेर जाओस्, यी नानीहरूले राम्रो काम गर्नु सकेको होस्, त्यो अनाथ नानीहरूको पनि भविष्य राम्रो भएको होस् है। यहाँनिर चाहिँ दादाको दोकानमा चाहिँ मजा मजाको गरमको सर्टहरू रहेछ। यतापट्टि यतापट्टि यहाँनिर यहाँ चाहिँ हाम्रो दादा गोपाल दा हुनुहुन्छ। यस दा, कस्तो चल्दैछ दादा? अन्त चल्दैछ दुःख सुख है। यहाँनिर आउनुभयो भने चाहिँ अनुतरामको ठिक अगाडितिर आउनुभयो भने चाहिँ हाम्रो यहाँ गोपाल दादाको दोकानमा चाहिँ यस्तो मन मन्दिरको सरसामानहरू, नेपालबाट आएको आइटमहरू राम्रो राम्रो पाउनुहुन्छ। एकदमै दाम पनि एकदमै एकदमै रिजनेबल छ दादाकोमा है दा, एकदम एकदमै कम्ती दाम छ है। यहाँनिर आउनुभयो भने। नमस्कार भाउजू।
नमस्कार। सन्चै हुनुहुन्छ?
एकदमै सन्चै भाउजू। दादा र भाउजूले यहाँनिर है मिलिमिली गर्नुहुन्छ काम, कति मजाले, एकदमै दामी। आज चाहिँ एकदम बेसी नै भिडभाड रहेछ है दादा। के चाहिँ यिनीहरू त एकदमै दामी गीत गाउँछ नि।
मार्केटमा घुम्दै रहेछ, बिरेलाई पनि भेटेँ। ओइ ससुराली गएको अरे त? यता भन्दाखेरि माथि त्यस्तो मजा आउँछ है तँलाई है, त्यस्तो मजा छ है माथि। यहाँ त गरम छ, माथि त्यस्तो गरम छैन है। यहाँनिर नानाहरूलाई पनि भेटेँ, हस्पिटलतिर आएको थिएँ। कान्छी नानाहरू भान्जीहरू हाम्रो माथि बाँकोटाको माम बिचरा बिमारी भएर लिएको थिएछ बिचरा। कान्छी पनि है दिल्लीबाट अत्तालिएर है।
आमा लुगा छैन त मेरो लाउने फेर्ने।
अन्त हेरौँ नानाहरूलाई बिचरा आमा लाग्दो भएर आइपुगेछ अत्तालिँदै है। अहिले कस्तो छ मामला? सन्चै छ माम अलिक?
सन्चै छु भन न।
बिचरा खानाहरू चाहिँ रुच्दैछ माम? बिचरा माम है, जाति हुन्छ।
गएँ म भोलि जोजोलाई पठाउँछु।
गएको कान्छी?
फोन उयो गर, नम्बर लिइराख, बिहान खाजा चिया लिएर आउँछ।
नम्बर सम्बर देखिलाई चाहिँ साँझ भइसकेको छ र म चाहिँ मामलाई हस्पिटलमा खाना लिएर जाँदैछु है। र बाटोमा जाँदैछु। फेरि अलिकति छिटै जानुपर्ने हुन्छ किनभने फर्किनु पनि छ है। हस्पिटलसम्म पैदल पुगेर पैदल फर्किनु छ है। अहिले भने चाहिँ यस्तो भइरहेको छ साँझको समय, मजाको नजारा, यति मजाको साँझ, कति मजाको साँझ भइरहेको छ है। चारैतिर यस्तो नजारा भइरहेको छ। बिस्तारै बिस्तारै गरेर रातहरू ढल्किँदैछ। टर्मिनसतिर पनि मजाको भइरहेको रहेछ, मजाको नजारा भइरहेको छ।
यस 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 यस।
अन्त यस जोजो, हाम्रो जोजो पनि आइपुगेछ यहाँ है।
कता हिँड्यो? कता हिँडेको?
जोजो पनि ड्युटीबाट हत्तु भएर आइपुगेछ है।
कता सिलगढीमा गएर गाडी ल्यायो, बनाएर ल्याएँ नि।
जोजो कहाँबाट बनाउनु भयो ऐनाहरू? सबै बनाउनु भयो?
आउने
राम्रो भयो। कहाँ सिलगढी झर्नु भयो?
आउने हो खै, चुना लगाएँ नि 4000।
4000 चुना लाए है।
अब फेरि पनि फुट्यो भने चाहिँ अब फुटाएकै भनेर सोच्नु पऱ्यो।
त्यसै आफ्नै आप त नफुट्नु पर्ने सिसा है जोजो, यस्तै छ है।
त्यो छ आउने हो खै, बर्बाद बनाइदियो नि।
ल जोजो लाग्यो ल, ढिलो हुन्छ, म हस्पिटलतिर गएको।
ल ल ल ल ल ओके ल।
ल ल बाई, भोलि भेटौँ, भरे भेटौँ ल भोलि। र जोजो बिचरा, जोजोको पनि कुन चाहिँले ऐना गाडीको फुटाइदिएछ, सिलगढी गएर आएको मान्छेले बुझिदिँदैन किन यस्तो गर्छ। यस्तै छ, के भन्नु। अहिले भनेदेखि म हस्पिटल आइपुगिसकेको छु। कमसेकम हस्पिटल आइपुग्नलाई त्यहाँदेखि चाहिँ 20 मिनट, करिब करिब 20 मिनट लाग्छ मलाई। अब चाहिँ म हस्पिटल आइपुगिसकेँ, हस्पिटलभित्र पसिसकेको छु। यो उकालो सिँढीमा चाहिँ अलिक थाक्छ। अहिले भनेदेखिलाई चाहिँ निकै माम चाहिँ टपमै भएको हुनाले हिँडाइ चाहिँ निकै नै पर्छ। अब चाहिँ भित्र पुगेँ।
म आमालाई भने ए मलाई हो भने त्यहाँ बसौँ भने पनि के सोच्छ होला, त्यहाँ चाहिँ यहाँ एक्लै रुम छ अरे नि त यहाँ।
अब चाहिँ आइपुगिसकेँ।
यहाँ भन्दा चाहिँ पैसा नि बेसी लाग्छ
नानी पनि सुतिरहेको रहेछ मामसँग आरामले।
लाग्छ अरे।
माम पनि निदाइरहेको रहेछ,
अब उनीहरू आएर प्रार्थनाहरू पो गर्नुपर्छ, के गर्नुपर्छ, अब यताको पनि सोच्नु पऱ्यो नि त हो।
निदाइरहेको छ माम,
अब भन्नु पनि मिल्दैन, रिसाउनु पनि भएन।
हेर्दैछ मामले, निदाइरहेको रहेछ माम, मजाले सुतिरहेको रहेछ माम पनि। अहिले चाहिँ म हस्पिटलबाट निक्लिँदैछु। अब नानाहरूले, सबैले, नानीहरूले, मामहरूले खानासाना पनि खाइसक्यो। अब चाहिँ म घर जाँदैछु, हस्पिटलबाट निक्लिँदैछु। टाइम पनि 8:30 जस्तो भइसकेछ र म चाहिँ जाँदैछु घरतर्फ। अब कमसेकम 20 मिनट फेरि हिँड्नुपर्छ। एक्सर्साइज चाहिँ हस्पिटलमा आएपछि तगडा हुन्छ र मजा पनि आउँछ। संसारमा केही गर्दाखेरि, केही खाँदाखेरि, कहीँ घुम्दाखेरि, केही केही गर्दाखेरि पनि खुसी चाहिँ लाग्दैन, केही केही गर्दा पनि खुसी चाहिँ लाग्दैन। तर बिमारीको छेउमा आएपछि सबैलाई माया गरेर बिमारीहरूलाई सेवाहरू गर्नु पायो भने चाहिँ एकदमै आनन्द लाग्छ। सेवा गर्नुको मजा नै बहुत अलग्ग छ क्या, मनमा आनन्द हुन्छ, खुसी मिल्छ क्या। संसारकै सबैभन्दा के नै पाए जस्तो खुसी लाग्छ क्या, एकदमै मजा लाग्छ। बजार पनि सुनसान भइसकेछ एकदमै। र अब चाहिँ जानुपर्छ एकदमै। अहिले भने चाहिँ म घरमा आइपुगिसकेको छु र थाके पनि हातमा ट्रेन रोक्ने झन्डा कलरको रातो झोला पनि बोकिरहेको छु है।
खाँदैछु नि त।
हाम्रो दुई भाइ लाडलाहरूले के गर्दैछ कुनी हेरौँ। ऋतिक के गर्दैछौ?
खेलेको।
दिप खेल्दैछौ? हाम्रो दुई भाइ लाडलाहरूलाई भोक लागेन छोरा?
यस
दुई भाइलाई भोक लाग्यो लागेन नानी?
लाग्यो।
लाडला ऋतिक भोक लागेन? र अब चाहिँ खानासाना मजाले खाने हो, मजाले नानीहरूलाई पनि दिने हो। र अब भने चाहिँ मजाले नानीहरूलाई खानासाना दिएर आफू पनि मजाले आराम आराम गर्ने हो है।
अहिले तेरो पनि छ।
लु जा, दाहिने हात धोएर देब्रे हातले सम्कीसम्म खाइदिनुपर्छ अब ल।
अझ नै एकपल्ट खेलिहालौँ।
जा मजाले दाहिने हात धोएर आज चाहिँ मजाले देब्रे हातले सम्कीसम्म खाइदिने हो ल।
सानोले खेल्छु।
मेरो यी दुई भुस्तुक्रीहरूले मलाई पर्खिरहेको रहेछ। सबैको यस्तै हो माया भन्ने कुरो चाहिँ क्या। दुईजनाले मेरो इन्तजार गरिरहेको हुन्छ मेरो भुस्तुक्रीहरूले हो। ट्युसनमा मजाले पढ्यो छोरा? गुड। र आजको भ्लग चाहिँ हामी यहीँसम्म अन्त गर्छु। गुड नाइट सबैजनालाई, सबैजना आफ्नो ख्याल राख्नुहोला भन्दै आजको भ्लग यहीँसम्म समाप्त गर्छु।
Good night.
बाई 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 गर,
Good night.
Love you all.